नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। दुई ठुला राजनीतिक दलहरू नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसको बैठक बसिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक हो र यो 6 महिनापछि साह्रै ठुलो दबाब र साह्रै ठुलो मागपछि यो बैठक बसेको हो। शनिबारदेखि बैठक बसिरहेको छ र बैठकका एजेन्डाहरू के छन् भन्ने कुरा उति महत्त्वको विषय बनिरहेको छैन। त्यहाँ कुन नेताले अर्को नेतालाई, अर्को पक्षको नेतालाई बढ्ता गाली गर्ने, खुइल्याउने भन्ने कुरा नै केन्द्रमा रहेको देखिएको छ। नेपाली कङ्ग्रेसको त्यस्तै हालत रहेको छ। उसको बैठक पनि करिब एक हप्ता भइसकेको छ बसेको, तर अहिलेसम्म पनि उसले विधानसम्म टुङ्गो लगाउन सकिरहेको छैन, जबकि त्यही विषय टुङ्गो लगाउनको लागि भनेर उसले महासमितिको बैठक 6 वर्षपछि डाकेको थियो। जुन कामको लागि बैठक डाकिएको थियो त्यो काम नै गर्न सकिरहेको छैन नेपाली कङ्ग्रेसले। र रोचक तथ्य र उदेक लाग्दो तथ्य चाहिँ के छ भने नेतृत्वको आलोचना नेपाली कङ्ग्रेसमा पनि प्रशस्त मात्रामा भएको छ, तर त्यहाँ वैकल्पिक विचार राख्ने ऊर्जावान चर्चित युवा नेताहरूले पनि हाम्रो यो छ प्रस्ताव भनेर राखिरहेको पनि देखिएको छैन। वास्तवमा दुई ठुला राजनीतिक दलहरू बैठकमा छन्, तर त्यहाँबाट आसलाग्दो कुरा, आसलाग्दो विचारहरू बाहिर आइरहेका छैनन्। के कारण त? आजको अङ्कमा हामी यसबारेमा बढी छलफल गर्नेछौँ। त्यो छलफलको लागि यति बेला हामीले निम्ताएका छौँ राजनीतिक विश्लेषक युग पाठकलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अलिकति दूरीलाई एकछिन छाडिदिने हो भनेदेखि दुईटा दलको लगभग लगभग सँगसँगै बैठक सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको पनि, नेपाली कङ्ग्रेसको पनि। यो दुईटा बैठक मध्ये तपाईँलाई सबैभन्दा बढी कुन चाहिँले तानिरहेको छ, कुन चाहिँलाई बढी ध्यान दिइराख्नु भएको छ?
दुइटैको अब नेपालको राजनीतिको कुरा गर्ने हो भने दुइटै बैठकको उत्तिकै उत्तिकै महत्त्व देखिन्छ। यति बेला एउटा सरकारमा भएको पार्टी छ जो चाहिँ दुई तिहाईको सरकार लिएर हामी यो देश चाहिँ अब चलाएर देखाउँछौँ भनेर 9 महिनादेखि परिश्रम गरिरहेछ होइन। अनि अर्को काङ्ग्रेस छ जो चाहिँ एकमात्र बलियो प्रतिपक्ष हो र उसले चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्ने कि नगर्ने भन्ने प्रश्नलाई हाम्रो बिचमा निरन्तर उब्जाइराखेकै छ। त्यसकारण दुइटै मेरो लागि उत्तिकै महत्त्वको के अरे बैठकहरू हुन्। तर दुइटैले के दिइराखेका छन् र आजसम्म दुइटैले के गरे भन्ने दृष्टिकोणबाट हेर्नुभयो भने चाहिँ मैले धेरै आम मान्छेहरूमा यो दुईटा बैठकप्रति कुनै त्यत्रो चासो, त्यत्रो रुचि भएको चाहिँ देखेको छैन।
तर चर्चा फेरि तिनै बैठकमै छन् है, फेरि
अब हामीले खास गरेर न्युज मिडियामा त यो चर्चा हुने भयो होइन, देशको राजनीतिको कुरा भयो, आम मान्छेलाई चाहिँ खासै प्रभावित गरेको, छोइराखेको जस्तो म देख्दिनँ।
हुने भयो होइन, तर आम मानिसलाई चाहिँ खास छोइराखेका छैन। सबैभन्दा ठुलो दल हो नि त नेपाल कम्युनिस्ट पार्टी होइन। उसको 6 महिनापछि स्थायी समितिको बैठक बसिराखेको छ र उसको विधानको धारा हेर्दाखेरि 3-3 महिनामा बस्ने भन्या रहेछ, लेखेको छ एउटा, गर्दैछ अर्को होइन। अनि त्यहाँभित्र बसेर चाहिँ त्यहाँ अब दुई दुईवटा तीन तीनवटा प्रतिवेदनहरू, विचारहरू प्रस्तुत भएका छन्। दुईवटा अध्यक्षको एउटा प्रतिवेदन, वामदेव गौतमको अर्को, भीम रावलको अर्को, यो टाइपकाहरू छन् होइन।
अर्को
ती प्रतिवेदनलाई केन्द्रमा राखेर बहस भइरहेको तपाईँ कति पाउनुहुन्छ त्यहाँ?
खासै देखिएको छैन। हाम्रो देशमा एउटा चलन छ राजनीतिमा खास गरेर अन्त पनि, त्यसलाई चाहिँ मैले एउटा शब्दमा भन्ने गरेको छु आजकल, पण्डित्याइ हाम्रोमा हुन्छ। त्यो पण्डित्याइ कस्तो हुन्छ भने तपाईँ पण्डित हुनुभयो भने तपाईँले चाहिँ पण्डितको आसनबाट केही राम्रा कुराहरू गर्नुपर्छ, राम्रा कथाहरू सुनाउनुपर्छ, तर त्यो काम गर्नको लागि होइन, सुनाउनको लागि हो, सुनाउनको लागि, आफ्नो लागि होइन, त्यो उपदेश दिनको लागि हो।
सुनाउनको लागि, आफ्नो लागि होइन, त्यो श्रोताको लागि।
त्यो ठ्याक्कै हाम्रो देशको राजनीतिमा चाहिँ लागू भइरहेको लामो समयदेखि देखिन्छ। त्यो कस्तो भने कसैले प्रजातन्त्रको, प्रजातान्त्रिक समाजवादको भाषण गर्छ होइन, प्रेस स्वतन्त्रता यहाँ उहाँ यी चाहिँ हाम्रा लोकतन्त्रका आधारभूत कुरा हुन् भन्छ।
भन्छ।
कसैले चाहिँ हाम्रो समाजवाद हो, हामी कम्युनिस्ट पार्टी हौँ, हामी सर्वहारा वर्गका हौँ भनेर भन्छ, त्यो वर्गलाई हामी चाहिँ फाइदा दिन्छौँ भनेर भन्छ। तर पछिल्लो 25 वर्षको नेपालको राजनीतिमा विभिन्न किसिमका उथलपुथलहरू सहित एक ठाउँमा राखेर हेर्दाखेरि राज्य सत्तामा सबै प्रकारका उथलपुथलकारी शक्तिहरू पुगे र उनीहरूले चाहिँ समाजवादतिर जाने, सामान्य मात्रै कुरा गर्ने हो भने समाजवादमा सामान्य मान्छेलाई अथवा समाजलाई महत्त्व दिइन्छ, व्यक्तिलाई होइन भन्ने हो नि त, होइन? समाजलाई महत्त्व दिनको लागि समाज बनाउनु पर्यो। त्यसका लागि राज्य चाहिँ एउटा यस्तो साधन हो जसले चाहिँ मान्छेलाई बराबरी हैसियततिर लैजानको लागि मद्दत गर्छ। त्यस प्रकारको काम चाहिँ राज्यले गर्छ भनिन्छ। साना गरिब मान्छेहरूसँग लगानी गर्ने क्षमता हुँदैन अथवा ठुलो लगानी गर्न सक्दैनन्। राज्यले इन्फ्रास्ट्रक्चरमा लगानी गर्छ, राज्यले शिक्षामा स्वास्थ्यमा लगानी गर्छ अनि मान्छेलाई सबल बनाउँछ भन्ने हो।
सबल बनाउँछ।
यो दुइटै कुरामा चाहिँ हाम्रो कुनै पनि राजनीतिक पार्टीहरूले जसले बाहिर भाषण, दर्शन र उपदेशको काम गर्छन्, उनीहरूले काम गर्ने बेलामा चाहिँ यतातिर सिनको भाँचेको मैले देख्दिनँ, भन्छन् मात्रै।
ए, उनीहरू पनि भन्छन् मात्रै।
अनि अहिले पनि के भइरहेछ त हेर्नु न, अहिले पनि जुन प्रकारको यता नेकपाको स्थायी समितिको बैठकमा विवाद भइरहेछ भनिन्छ, यो भइरहेछ त्यो भइरहेछ भनिन्छ, होइन? अनि यतापट्टि आएर काङ्ग्रेसको महासमिति बैठकमा त्यहाँ पनि विधानकै बारेमा कुरो मिलिरहेको छैन मात्र होइन, धर्मनिरपेक्षताको बारेमा चाहिँ पुनर्विचार गर्नु पर्यो भन्ने आवाज उठिरहेछ, हस्ताक्षर सङ्कलन भइरहेछ भनिन्छ।
उठिरहेछ।
यो दुइटै चिज यिनीहरूले दुइटै पार्टीले जे गरिरहेछन् त्यसले चाहिँ आम जनतालाई थप सुविधा दिनको लागि, आम जनताको उत्पादकत्व बढाउनको लागि, आम जनतालाई सजिलो जिन्दगी दिनको लागि कुनै एजेन्डामा बहस गरेको मैले देख्दिनँ।
एकछिन नेकपामा एकछिन केन्द्रित हौँ। नेकपामा एकछिन केन्द्रित हो नि त ऊ त सरकार पनि सञ्चालन गरिरहेको राजनीतिक दल हो नि। त्यहाँ सरकारलाई कसरी प्रभावकारी बनाउने, कसरी जवाफदेही बनाउने, जिम्मेदार बनाउने भनेर बहस भइरहेको छैन?
छैन, किनभने त्यहाँ एउटा कुरा मोटोमा बहस भइरहेछ, सरकार असफल भयो भन्नेमा बहस भएको छ, तर असफल के के कारणले भयो भन्नेमा पनि बहस हुनु पर्यो नि त। जस्तै त्यो कुराहरू गर्दाखेरि एउटा निर्मला हत्याकाण्डको कुरा होला, या प्रधानमन्त्रीले चाहिँ कैयौँ प्रसङ्गमा र प्रेसकै बारेमा पनि दिएको गैर जिम्मेवार अभिव्यक्तिको कुरा होला, सञ्चार मन्त्रीले चाहिँ पटक पटक गैर जिम्मेवार अभिव्यक्ति दिँदै आएका छन्, त्यसमाथि उनले चाहिँ दूरसञ्चारको महाप्रबन्धकमा जसलाई नियुक्त गरे त्यो विवादास्पद कुरा छ। यता तपाईँको वाइट बडी विमान खरिदमा विवादास्पद कुरा आएको छ, त्यसमा पछि आएर पहिला चाहिँ सरकारको एउटा उपलब्धिको रूपमा सरकारले प्रिन्ट गरेको उपलब्धिको किताबमा छ त्यो वाइट बडी विमानको फोटो, होइन?
वाइट बडी ल्यायौँ भन्ने।
अनि अहिले आएर मन्त्री स्वयं जसले त्यसमा गर्व गरिरहेको थिए रविन्द्र अधिकारीले स्वयं आफैले लौ न यसमा छानबिन गरिदिनु पर्यो भनेर भन्नु परेको छ। यो सब चिजमा अनि तपाईँको चाहिँ शिक्षाको मामलामा चाहिँ हाम्रो सरकारले कस्तो नीति लिइरहेको छ, स्वास्थ्यको मामलामा कस्तो नीति लिइरहेको छ, गोविन्द केसीले अनसन किन बस्नुपर्ने भएको हो, पहिला किन बसेको हो, त्यो बस्दाखेरि यो सरकारलाई असफल पार्न बस्या हो कि केही एजेन्डा पनि थियो कि, त्यस विषयमा सिलसिलेवार कुरा नगरिकन कसरी यो सरकार असफल या सफल भन्ने बारेमा बहस हुन्छ?
तर त्यहाँ बहस नै फेरि सरकार प्रभावकारी भएन, यसले दिनुपर्ने
भएन भन्ने मोटो कुरामा छ, मोटो कुरामा छ।
केस्रा केलाउनु पर्थ्यो।
केसरामा गएन, किन गएन भन्ने छ नि त।
केस्रा केलाउँदाखेरि यस्तो यस्तो अर्थ लाग्थ्यो नि त, ए हाम्रो मन्त्रीको फलानुको खेदो खन्यो फलानुले भन्ने अर्थ लाग्थ्यो नि त फेरि।
होइन, तपाईँको समस्या छ भने त खेदो खन्ने कुरा होइन नि त, बहस त हुनु पर्यो,
तर त्यही बिचको एकजना साथी मन्त्री, एकजना साथी त्यहाँ पार्टीको सदस्य छ नि त फेरि।
त्यो त हुने हो नि त। जस्तै तपाईँको पार्टीभित्र केही मान्छेहरू मन्त्री हुन्छन्, केही मान्छे प्रधानमन्त्री हुन्छन्, बाँकी पार्टीमा भएका मान्छेले बैठक किन डाक्ने हो? पार्टीमा भएका मान्छेले राज्यको जिम्मेवारी लिएर गए,
तर स्थायी समितिको बैठकमा योगेश भट्टराईले यदि रविन्द्र अधिकारीले ल्याएको वाइट बडीको चाहिँ विरोध गरेको भए ए मन्त्री नपाएको झोक फेऱ्यो भन्थे नि त मान्छेले फेरि।
सिलसिलामा कुरा गर्न पाइन्थ्यो नि त। भनेको जति पनि यो सरकार बनेदेखि आजसम्म समस्याहरू मात्रै खडा भएको देखियो, ती समस्याहरूको कारणले होला नि त सरकारलाई असफल भनेको। असफल त त्यसै भनेको होइन होला त, होइन होला त।
कुनै एउटा कारणले मात्रै त होइन होला।
ती सबै समस्याहरूलाई एक ठाउँमा राखेर कुरा गर्न सकिन्थ्यो होला नि त, छलफल त गर्ने हो नि त, होइन? होइन भने होइन, हो भने हो, होइन भन्ने कुरा छ भने त्यसलाई हामीले
हाम्रो पार्टी पद्धति जुन छ नि, बैठक बस्ने, बैठकमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने जुन हाम्रो चलन जुन छ नि, त्यहाँ चाहिँ यसरी तपाईँले भने जस्तो छ्याङ्ग तोडेरै छलफल गर्ने चलन छ र?
छैन। त्यही भएर त मैले भनेको पण्डित त्यही हुन्छ हाम्रोमा भनेर मैले भनेको कारणै त्यही हो। किनभने मुखले भन्ने बेलामा मोटो कुरा गर्नु जति सजिलो केही छैन। हेर्नुहोस्, आजको दिनमा घनश्याम भूषालले एकदम राम्रो बहस उठाइराख्नु भएको छ नि, होइन?
किनभने उसले हो
उहाँले भन्नुभएको छ दलाल पुँजीवादको चाहिँ यो सरकार आफै दलाल पुँजीवादको सेवा गरिरहेछ भन्नुभयो। मोटोमा कुरा गर्न सजिलो भयो नि त, यो कुरो त एकदम सही कुरो भनेको, दलाल पुँजीवादको सेवा गरिरहेछ।
हो
तर त्यो दलाल पुँजीवादको सेवा गरेको भनेको के हो त? त्यो चाहियो नि अब। अनि यो सरकारले के गर्ने?
अथवा के गर्यो भन्ने कुराको छिनोपानो हुन्थ्यो नि त।
त्यो घनश्याम भूषालले त्यो दलाल पुँजीवादको सेवा गरिराखेको छ भन्ने कुरा चाहिँ सही हो?
त्यो कुरा सही हो।
तपाईँको नजरमा चाहिँ त्यो दलाल पुँजीवादको सेवा गरिराखेको छ भने के हो?
पुँजीवाद भनेको सबभन्दा पहिला पुँजीलाई सबै थोक मान्ने एउटा सामाजिक राजनीतिक आर्थिक प्रणाली हो है। पुँजीवादले के गर्छ भने तपाईँले पुँजी निर्माण गर्नु पर्यो, पुँजीलाई लगानी गर्नु पर्यो, त्यो पुँजीबाट तपाईँले थप पुँजी आर्जन गर्नु पर्यो, नाफा कमाउने एकमात्र उद्देश्य हो भन्ने हुन्छ क्या पुँजीवादको।
यो सरकारको त्यसबेदेखि नाफा कमाउने मात्र उद्देश्य।
अब दलाल पुँजीवाद भनेको अर्को छ। दलाल पुँजीवाद भनेको चाहिँ के हो भने तपाईँको आफ्नै पुँजी छैन, अर्काको पुँजीलाई दलाली गर्नुहुन्छ। त्यो भनेको तपाईँको आफ्नो मोटर कम्पनी छैन, तर तपाईँको सबभन्दा ठुलो उद्योगपतिले विदेशी मोटर कम्पनीको मोटर डिलर राख्छ। त्यो त अर्काले उत्पादन गरेको चिजलाई तपाईँले ल्याएर बेचेर नाफा खाने भयो, त्यो भनेको दलाल पुँजीवाद भयो होइन। अब हाम्रो आफ्नै जस्तै भनौँ न एकछिनलाई हो, त्यही कुरा हो नि त।
तर हाम्रो आफ्नै उत्पादन छैन नि त।
त्यही भएर दलाल पुँजीवादतिर नगएर पुँजीवादतिर जाने हो भन्ने त कुरा छ नि त। फेरि हाम्रो समाज त पुँजीवादतिर गयो भन्ने छ नि त कुरा
त्यसरी त फेरि त्यो त एउटा मोटो अर्थमा नि भयो, कुरा छ्याङ्गै कुरा गर्दाखेरि पनि त हाम्रो बाध्यता पनि त रहेछ नि त। आफ्नो मोटर कम्पनी छैन, ल्याउनु
हो। अब त्यो अब सरकारको नीति के भन्नेमा जान्छ क्या कुरा चाहिँ। जस्तै दलाल पुँजीवादको सेवा गरिरहेछ सरकारले भनेर उहाँले भन्न खोज्नु भएको सम्भवतः कुरा के हुनसक्छ भने यो सरकारले उत्पादनशील क्षेत्रमा लगानी गर्ने कुरा गरिरहेको छैन, यो सरकारले मोटो मोटोमा रेल ल्याउने कुरा गरेको छ, मोटो मोटोमा पानी जहाज ल्याउने कुरा गरेको छ, मोटो मोटोमा ग्यासको चुलो घर घरमा पुर्याउने कुरा गरेको छ। त्यसको अर्थ के हो भने हामी उत्पादनमा ध्यान दिइरहेको छैनौँ, हामी फेरि पनि विदेशीकोमा भर पर्न खोजिरहेछौँ र अब विदेशीसँग ऋण लिएर अथवा विदेशीको पैसा लिएर विदेशीको पुँजीलाई सेवा गर्न खोजिरहेछौँ। त्यसकारण यो दलाल पुँजीवादको कुरा हो, यसरी भन्नु पर्यो क्या कुरो चाहिँ।
तर बाध्यता पनि छ नि होइन, हाम्रो आफ्नै पुँजी नभएपछि त कि वैदेशिक लगानीमा बनाउनु पर्यो कि ऋणबाट बनाउनु पर्यो, होइन भनेदेखि
त्यसमा अलग बहस हुनसक्छ होइन, त्यसको त्यो अलग त्यो यही बहस पनि नेकपामा भएको भए गजब हुन्थ्यो नि,
यो स्थायी कमिटीमा यसरी बहस भएन, तपाईँले देख्नु भएन?
भएको छैन होइन। वामदेव गौतमलाई चिन्ता के छ भने केपी ओली र दुईटा अध्यक्ष भएर खास गरिकन मेरो चाहिँ चरित्र हत्या गर्ने काम गरे भन्ने कुरामा उहाँलाई सबभन्दा ठुलो चिन्ता हो। उहाँलाई यो संसदमा आउन छ होइन, दुईटा प्रधानमन्त्री बनाउन हुन्थ्यो भनेर व्यङ्ग्य गरेको चाहिँ म प्रधानमन्त्री बन्नलाई संसदको बाटो छिर्न खोज्यो भनेर मलाई व्यङ्ग्य गरेको हो भन्ने हो नि त उहाँको कुरा त होइन।
अहिले तपाईँले यो स्थायी कमिटीको बैठकमा हेर्दाखेरि चाहिँ कसको बिचमा चाहिँ जुवारी, नामुद जुवारी परेको देख्नुभयो?
ठ्याक्कै कगसको बिचमा भन्दा पनि अब यो सरकार र खास गरेर दुईटा अध्यक्षको अपोजिसनमा उभिन खोजेको चाहिँ दुई तिनजना पात्र देखा पर्नुभयो। वामदेव गौतम देखा पर्नुभयो, घनश्याम भूषाल देखा पर्नुभयो, अनि के अरे हाम्रो उता सुदूरपश्चिमको भीम रावल देखा पर्नुभयो।
भीम रावल।
उहाँ तिनजना देखा पर्नुभयो। अहिले
उहाँहरू चाहिँ आफै इन्डिभिजुअली त्यसरी देखा परेको हो कि उहाँको पछाडि कोही छ जस्तो लाग्छ?
छ गुट त छ नि त, गुट त सबैको आफ्नो आफ्नो सानो तिनो गुट छ सबैको, हेर्नुहोस् सबैको होइन।
ए गुटले तिमी बोल भनेर उहाँहरूलाई भनेको यता अध्यक्ष
घनश्याम भूषालले चाहिँ आफ्नै कति बलियो गुट बनाउनु भएको छ मलाई डाउट छ। बाँकी दुईजनाको त बलियो गुट छ आफ्नो आफ्नो। त्यही भएर उहाँहरूलाई चाहिँ उहाँहरू र उहाँहरूको वरिपरिको मानिसहरूलाई यो सरकारले चित्त बुझ्दो भूमिका दिएको छैन।
अहिले उहाँहरूले स्थायी कमिटीको बैठकमा यो छलफल गरेर सरकार प्रभावकारी भएन, सरकारले राम्ररी काम गर्न सकेन भनेर जुन बोलिराख्नु भएको छ नि, तपाईँको भाषामा मोटो अर्थमा जुन बोलिराख्नु भएको छ नि, यसको खास अर्थ चाहिँ के हो?
मेरो बुझाइमा चाहिँ उहाँहरू पार्टीभित्र पाखा पर्नु भएको छ, पार्टीभित्र उहाँहरूको बलियो पोजिसन छैन। किनभने दुईवटा अध्यक्षले दुईजनाले सल्लाह गरेर पार्टी चलाउनु भएको छ, पार्टी पद्धति अनुसार चलेको छैन भनेको त्यो हो। जब दुईजनाले आफ्नो तरिकाले पार्टी चलाउनु भएको छ भने त्यसको सिधा कुरा के हो भने प्रधानमन्त्रीले आफ्नो वरिपरि एउटा कोटेरी बनाउनु भएको छ। उहाँले त पार्टी मात्र होइन, सिँगै सरकार मन्त्रीहरूलाई पनि खासै धेरै मतलब नगरिकन प्रधानमन्त्री कार्यालयमा आफ्नो एउटा टिम बनाएर त्यो टिमले राज्य चलाउन खोजिरहनु भएको छ। भनेपछि त राज्यमा आफ्नो राज्य सञ्चालनमा आफ्नो पार्टी छ भनेपछि त्यो पार्टीको नेता हुनुको हैसियतले त्यो राज्य सञ्चालनमा आफ्नो कुनै न कुनै प्रकारको प्रत्यक्ष अप्रत्यक्ष भूमिका महत्त्वपूर्ण नेताहरूले खोज्छन्। हेर्नुहोस्,
यो आलोचनाको मूल आशय भनेको हाम्रो पनि त्यहाँनिर भूमिका हुनु पर्यो भन्ने।
एउटा यही हो, भूमिका त्यहाँ हुनु पर्थ्यो, हामीलाई पनि कैयौँ नियुक्तिहरू गर्दा सोधिन पर्थ्यो होइन, हामीलाई पनि कैयौँ ठाउँमा चाहिँ के के काम भइरहेछ त्यो कामको बारेमा हामीलाई पनि जानकारी हुनु पर्यो, हामीसँग पनि सल्लाह हुनु पर्यो भनेको हो एउटा कुरा। अर्को चाहिँ पार्टी पनि त छ नि, पार्टीलाई अहिले त पार्टी त एकीकरणको प्रक्रियामा पनि छ।
छ।
अनि दुईवटा पार्टीलाई एउटा बनाउने प्रक्रियामा कसलाई कसलाई कहाँ राख्ने भन्ने कुराको सारा तजबिज सुरुमा उहाँहरूले नै दुईवटा अध्यक्षलाई दिनुभएको छ। सल्लाह त पक्कै गर्नुभयो होला, तैपनि उहाँहरूले तजबिज दिएको भएर सल्लाह गरेको मध्ये आफूलाई मन लागेको 5जना मान्छे जहेर पनि मैले हाल्ने भन्ने हुन्छ नि त। अध्यक्षलाई आएपछि त 50जना मान्छेको प्रदेश कमिटी बनाउन छ, त्यसमा त 45जनासँग मलाई मतलब छैन, तर 5जना चाहिँ मैले भनेको हुनु पर्यो अथवा 10जना मैले भनेको हुनु पर्यो अथवा मेरा वरिपरिका मान्छेले भनेको सहित गरेर 25जना हुनु पर्यो भन्ने त हुने भयो नि त। त्यसो गर्दाखेरि दुईजना अध्यक्षले महत्त्वपूर्ण रोल प्ले गर्ने भए त्यसमा चाहिँ अरू नेताहरूको भूमिका कमजोर भयो। अब यसमा त माधव नेपालले सुरुदेखि नै विरोध गर्दै आउनु भएको छ नि त।
हो,
अब अहिले अरू नेताहरू पनि उत्रिनु भयो मैदानमा हो।
अरू पनि देखिनुभयो मैदानमा होइन?
खास कारण चाहिँ मलाई यो लाग्छ, किनभने यदि यो हुँदैन थियो भने
भनेको यो संक्षेपमा भन्ने हो भने यो दुईटा कारण देखियो होइन। एउटा हाम्रो पनि भूमिका चाहियो सरकार सञ्चालनको सन्दर्भमा, त्यहाँ हाम्रा पनि केही मान्छे घुसाइनु पर्यो। अर्को भागभन्डा, मेरो पनि त्यहाँ केही न केही अंश केही न केही हुनु पर्यो।
हो हुनु पर्यो भन्ने पार्टीमा पनि सरकारमा पनि
अब यो स्थायी कमिटीको बैठकपछि त्यसो भएदेखि यो जुन असन्तुष्टिको स्वरहरू सुनियो, यो सम्बोधन हुनेछन् जस्तो लाग्छ तपाईँलाई?
हुन्छ जस्तो मलाई लाग्दैन, किनभने त्यो चल्छ।
यत्रो खेदो खनिएको छ, यत्रो आलोचना भएको छ, त्यसपछि
अब बैठकमा त्यो कुरा भइरहने भयो, छलफल हुने भयो, तर अन्तिममा मलाई के लाग्छ भने फाइनल भाषण त केपी ओलीले गर्नु होला नि त, उहाँको भाषण त हामीलाई सुन्नै बाँकी छ नि त।
सबैलाई तहलाउने गरी
फाइनल भाषण उहाँले गर्नुहुन्छ अन्तिममा र जवाब दिन अहिले बिचमा पनि उहाँले अलिअलि जवाब दिइराख्नु भएको छ नि।
के अहिले उहाँको फाइनल भाषण आउला, तर नेताहरू आक्रोशित भएछन्, मेरो कामप्रति असन्तुष्टि रहेछ, मैले प्रभाव पार्न सकिनछु भन्ने कुरा उहाँलाई पनि महसुस होला नि त।
मलाई होला जस्तो लाग्दैन। हेर्नुहोस्, त्यस्तो महसुस हुन्थ्यो भने यत्रो समयदेखि त्यही पार्टीमा नभए पनि हामीले पनि त भनिरहेछौँ नि के के कुरा त है।
त्यही त तपाईँहरूलाई त भनिहाल्नु भने बुद्धिजीवीहरूलाई को कुरा खोलिदियो भने त थला पर्छन् भनेर।
त उहाँले जसरी हामीलाई जवाफ दिनु होला, बुद्धिजीवी भने म हो कि होइन थाहा छैन होइन, अब यस्तै मान्छेहरूलाई जवाफ दिनुहुन्छ नि, त्यस्तै गरेर त्यहाँ पनि जवाफ दिनुहुन्छ भन्ने हो क्या मेरो कुरा चाहिँ। उहाँले अन्तिममा जवाफ दिनुहुन्छ र जवाफ दिएपछि अन्तिममा धेरै कुरा चाहिँ नबिगारिकन त्यो प्रतिवेदन पास हुन्छ। हेर्नुहोस्, त्यसलाई धेरै कुरा चलाइन्छ जस्तो मलाई लाग्दैन।
यो बैठक भने चाहिँ तपाईँले आफूलाई मनमा लागेका कुराहरू भन्ने अनि मैले फेरि मनमा लागेका कुराहरू अथवा तपाईँले सोधेका प्रश्नहरूको उत्तर दिने बैठक भने यही हो।
उत्तर दिने हो। यही विषयमा मैले पहिला धेरै ठाउँ कुरा उठाएको छु। हेर्नुहोस्, बैठक भनेको त रचनात्मक हुनु पर्यो नि होइन। जहाँ प्रतिपक्षी आवाज हुन्छ त्यो प्रतिपक्षी आवाज भनेको पनि मलाई चित्त बुझेको छैन भनेर मात्रै होइन नि त, मलाई चित्त नबुझेको मात्रै होइन, मैले बोलिरहेको कुरा जनतालाई पनि चित्त नबुझेको कुरा हो।
तपाईँको अनुभवमा, तपाईँको अध्ययनले के भन्छ कि अहिले हाम्रो प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओली प्रतिपक्षी भोइसलाई कति सुन्ने मान्छे हो?
धेरै जसो कम्युनिस्ट पार्टी मात्रै होइन, काङ्ग्रेस पार्टीको पनि हाम्रो देशको इतिहासमा चाहिँ के देखिन्छ भने सबैले आफ्नो असन्तुष्टि राख्ने हो होइन, विरोध पनि गर्ने हो, आफ्नो कुरा खुलेर पनि राख्ने हो, गुट पनि बनाउने हो। तर यदि तपाईँसँग मूल नेतृत्वलाई पराजित गर्न सक्ने शक्तिसहितको गुट छैन भने अन्तिममा जवाफ सुन्ने हो, अनि जवाफ सुनेपछि अध्यक्षले ल्याएको प्रतिवेदन पारित गर्ने हो, संशोधनसहित भनेर एक दुईवटा बुँदा अथवा नोट अफ डिसेन्ट घुसाउने हो, पारित गर्ने हो। अहिलेसम्मको हाम्रो चलन त्यही हो। हेर्नुहोस्, कि त तपाईँले महाधिवेशनमा गएर मूल नेतृत्वलाई पराजित गर्न सक्ने हैसियत बनाएर जानु पर्यो, त्यसपछि तपाईँको प्रतिवेदन पास हुन्छ, अरू चुप लाग्ने हो।
त्यस्तो गुट
यहीँ त समस्या छ,
भनेपछि त गुट त नबनाइ नहुने रहेछ नि।
त्यही भएर त हुन्छ गुट
मैले गुट बनाएन भने म सकिने रहेछ होइन। यसको मतलब इन्डिभिजुअलले प्रश्न उठायो भने के हालत हुन्छ त्यो मान्छेको?
हो। इन्डिभिजुअलले प्रश्न उठायो भने त सजिलै पाखा लगाइदिन्छन् नि। इन्डिभिजुअल त टिक्नै सक्दैन हेर्नुहोस्, पार्टीमा सकि नै हाल्छ।
त्यो सकिन्छ।
सक्नको लागि के के गर्नुपर्ने हो गर्छन्। त्यो हाम्रो अहिलेसम्मको चलन त्यही हो।
ए हामी जो भन्छौँ नि, तपाईँहरू पनि जुन भन्नुहुन्छ नि, किन बोल्दैनन् नेताहरू, नेतृत्वले यस्तो गरिराखेको छ उस्तो गरिराखेको छ, किन बोल्दैनन् भन्छौँ नि हामी होइन, बिचराहरूको पीडा अर्कै रहेछ।
हो, त्यो पीडा होइन, त्यो खासमा उहाँहरूले आफै संस्थागत गरेको पद्धति हो क्या। भोलि आफै आउनु भने त्यही गर्नुहुन्छ नि त, आफै आउँदा पनि त्यही गर्ने हो।
र आफैले आफ्नो पनि त एउटा कोटेरी समूह त हुन्छ नि त, त्यसभित्र अर्को आवाज आयो भने उहाँहरूले त्यसरी दबाउनुहुन्छ त्यसलाई।
यो फेरि कहाँको लोकतान्त्रिक आचरण भयो त?
यो त लोकतान्त्रिक हुँदै होइन त। अनि यो त हाम्रो देशमा त सामन्ती परम्परा नै चलिरहेछ सबैतिर।
त्यो त हामीले अवशेषै निम्त्यान्न पार्यौँ भने होइन।
त्यो भनेका थियौँ, त्यसको चाहिँ संस्था चाहिँ सकेकै हो, तर त्यसको सामन्ती परम्परा त सरकार सञ्चालनको शैली हेर्नुहोस्, प्रधानमन्त्री त छोडिदिनुहोस्, एउटा सञ्चार मन्त्रीले सरकारको प्रवक्ताको रूपमा उभिएर बोलेको सुन्नुहोस्, त्यो एक एक शब्दमा पुरानो साउ बोले जस्तो लाग्छ क्या मलाई। पुरानो जमानाको फिल्महरूमा साउ हुन्थ्यो नि एउटा, त्यसले साउले चाहिँ ऋण दिने मान्छे ऋण दिएको हुन्छ नि किसानलाई, अनि त्यो किसान हजुर गर्दै आउँछ नि, अनि त्यो पत्रकारहरूलाई अगाडि राखेर त्यो साउले त्यो किसानलाई हप्काएको छ, तँलाई मैले कति दिएँ, तँलाई मैले कति गरेको छु, यत्र तेरो भैँसी बिरामी हुँदा मैले दिएको होइन, तेरो छोरीको बिहा मैले गरिदिएको होइन, अहिले आएर त मलाई चाहिँ ठुलो स्वरमा कुरा गर्ने भइस् भनेर भने जस्तो मलाई त्यो सामन्त बोले जस्तो लाग्छ क्या त्यो हरेक पटकको पत्रकार सम्मेलनमा सञ्चार मन्त्री साहु बोलिरहे जस्तो देखिन्छ, बोलिरहेको जस्तो देखिन्छ।
गरिदिएको होइन। सञ्चार मन्त्री होइन कि एउटा साहु महाजन, ब्याजमा पैसा लाउने साहु,
अब प्रधानमन्त्रीको त कुरै गर्नु परेन होइन।
उहाँ पनि त्यस्तै साहु जस्तै हुनुहुन्छ।
अब अहिले अर्को अध्यक्ष प्रचण्ड कसरी बोल्नुहुन्छ हेर्नुहोस् होइन, हरेक ठाउँमा गएर उहाँले बोल्ने तरिका पनि हेर्नुहोस् न, जसरी अर्को अध्यक्षले बोल्नुहुन्छ उहाँको तरिका पनि त उस्तै छ होइन।
प्रचण्ड कसरी भयो?
अब निर्मला हत्याकाण्डको चाहिँ छानबिन हुनु पर्यो भनेर आवाज उठिरहेछ, यो चाहिँ सरकार असफल बनाउने षड्यन्त्र हो भन्नुहुन्छ क्या। कताको तर्क हो त्यो? कतैको तर्कबाट पनि मिल्दैन नि। अहिले उहाँहरूले ल्याएको प्रतिवेदनमा त्यही त छ, सरकारले राम्रो काम गरिरहेछ, सबै भएर यो सरकारलाई असफल बनाउनलाई लागेका छन्, यो सरकारलाई हुँदा नहुँदाको आरोप लगाएका छन्, सरकार चाहिँ सफलै सफल भइरहेछ भन्ने उहाँहरूको प्रतिवेदन छ।
त्यो प्रतिवेदन पढ्नुभयो?
त्यो कसले पत्याइदिने हो? पत्याउन लायक प्रतिवेदन हो त त्यो?
पुरै पढ्नुभयो तपाईँले त्यो धैर्यताका साथ प्रतिवेदन?
मैले अलिअलि पढ्ने धैर्य देखाएँ, बाँकी कुरा बुझियो। त्यो बडा सङ्कटग्रस्त प्रतिवेदन छ क्या सुरुदेखि नै।
त्यो त्यहाँनिर एउटा इङ्गित गरिएको छ नि, हामीलाई मिडियादेखि बुद्धिजीवीसम्मले खेदे, आरोप लगाए, अनावश्यक टिप्पणीहरू गरे भन्ने जुन छ नि, एकछिन यसरी सोचौँ न, सरकारको साइडबाट पनि सोचिदिउँ न होइन, के साँच्चै उनीहरूलाई सकस पारेकै हो, घेरेकै हो?
हो, कसरी घेरेको भन्ने? तपाईँको हातमा दुई तिहाईको शक्ति छ, तपाईँसँग संसद छ, तपाईँलाई अप्ठ्यारो पार्ने ठाउँ भनेको के हो भने तपाईँ एउटा नीति बनाउन चाहनुहुन्छ, तपाईँ संसदमा त्यो विधेयक बनाएर लैजानुहुन्छ, त्यो विधेयक असफल बनाइदियो, अप्ठ्यारो पार्ने भने त्यसरी हो होइन।
त्यो हो नि होइन,
या तपाईँ केही प्रोजेक्ट गर्न चाहिराख्नु भएको छ, त्यो प्रोजेक्टको बारेमा तपाईँको क्लियर क्लियर कुरा छ, त्यो क्लियर क्लियर कुरालाई असफल बनाइदियो।
त्यो त कसैको हैसियत छैन अहिले।
कसले गर्न सक्छ यो भन्नु न, कसले गर्न सक्छ?
फेरि किन त उहाँहरूले हामीलाई असफल बनाउनको लागि यस्ता प्रपञ्चहरू भए भनेर कुराहरू गरे?
होइन? के अनौठो लाग्छ क्या मलाई कहिलेकाहीँ।
यसको आशय के त, यसको मतलब के हो?
जस्तै उहाँहरूले जस्तै एकछिनलाई मानौँ निजगढ विमानस्थल बनाउन खोज्नुभयो, अब त्यो कति खोजेको हो कति गफ हो त्यसको फेरि तपाईँ टेक्निकलै पार्टमा जानुभयो भने अर्कै कुरा छ त्यसको होइन। लगानी कहाँबाट ल्याउने, कसले लगानी गर्ने, त्यो फिजिबल हुन्छ कि हुँदैन। अब त्यहाँ एउटा एक थरी कुरा पत्रकारहरूले, रिपोर्टरहरूले, लेखकहरूले झिक्नुभयो, त्यो के भने त्यहाँको वन फडानी गर्ने कि नगर्ने, त्यति ठुलो एरियामा वन फडानी गर्ने कि नगर्ने भन्ने कुरा झिक्नुभयो, त्यो एउटा इस्यु होला। तर मसँग अर्को प्रश्न छ क्या, एकदम सजिलो प्रश्न क्या।
त्यो वन फडानीको पनि उत्तर आइसक्यो नि, हेर्नुभयो होला नि, खास ठुला ठुला रुखहरू पर्दा रहन्छन् नि त्यहाँ।
त्यो त छँदैछ, अर्को सजिलो प्रश्न छ क्या। हो, अब उहाँहरूले भन्नुहुन्छ के भने त्यो गर्दा एउटा ठुलो प्रोजेक्ट बनाउन नदिने, रामकुमारी झाँक्रीले पनि लेखेको देखाएको थिएँ मैले ट्विटरमा क्या। अनि कस्तो सजिलो कुरा पनि थाहा पाउनुहुन्न उहाँहरू भन्छु क्या। अब दुईवटा वाइड बडी विमान ल्याउने बेलामा के भनेको थियो, त्यो वाइड बडी विमान ल्याएर हाम्रो चाहिँ रातारात निगमलाई चाहिँ हामी धनी बनाइदिन्छौँ भनेको थियो नि त होइन। वाइड बडी विमान पनि आयो, कसैले केही बोल्यो केही बोलेन नि। त्यसमा भ्रष्टाचार भएको छ कि भन्ने कुरा त निकै पछि निस्केको हो। त्यो भ्रष्टाचार भएको छ कि भन्ने कुरा निस्किनुभन्दा अगाडि तपाईँको सरकारको त होइन, संवैधानिक निकाय महालेखा परीक्षकले भनिसक्यो यहाँ समस्या छ खरिदमा भनेर। त्योभन्दा पनि अगाडि दुईवटा वाइड बडी विमान जसलाई ल्याएर चलाएर पैसा कमाउने भनिएको थियो, त्यो दुईवटा विमान ग्राउन्डेड भएर बस्यो। कुन योजनाको साथ ल्याएको त? दुईवटा विमान ल्याएर तपाईँले कहाँ चलाउने, कसरी चलाउने, पाइलट हामीसँग छ कि छैन, डेस्टिनेसन हामीले पाउँछौँ कि पाउँदैनौँ, टिकेटिङ हामीले कसरी गर्ने, प्रचार कसरी गर्ने भन्ने बारेमा त योजना छैन। दुईवटा विमान ल्याएर त्यहाँ थन्क्याएर राखेको छ। अनि तपाईँले निजगढ विमानस्थल बनाएर इन्टरनेसनल हब बनाउँछु भन्ने कुरा कसरी पत्याउँछ? उता दिल्लीमा त्यत्रो ठुलो विमानस्थल छ इन्टरनेसनल हबको रूपमा, उता मुम्बईमा त्यस्तै हब छ, होइन? तपाईँले यता जानुभयो भने तपाईँ अरब वर्ल्डमा साराका सारा ठुल्ठुला चाहिँ विमान कम्पनीहरूको हब छ त्यहाँ, होइन? तपाईँले यहाँ विमानको हब बनाउन चाहनुहुन्छ भने तपाईँको फिजिबिलिटी के भनिदिएर त भएन नि त। दुईवटा विमान ल्याएर चलाउन नसक्ने अनि इन्टरनेसनल हब बनाउँछु, ठुला प्रोजेक्ट गर्न दिएनन् भन्नुको के अर्थ हुन्छ?
यो स्थायी कमिटीको बैठकबाट निस्केपछि चाहिँ सरकार प्रभावकारी हुने तपाईँ कति देख्नुहुन्छ? यस्ता सानसाना गल्तीहरू हट्ने
जब उहाँहरूको एउटा कुरामा त समस्या भयो नि त, जसले कुरा उठाइराख्नु भएको छ, विरोध गरिराख्नु भएको छ, अथवा सरकारले बहुत स्वेच्छाचारी भएको हो यो सरकार, बहुतै स्वेच्छाचारी भएको, आफूलाई जे मन लाग्यो त्यही गरेको छ, होइन? प्रधानमन्त्रीले आफ्नो वरिपरि एउटा कोटेरी बनाएको छ, मन्त्रीलाई पङ्गु बनाएको छ, तपाईँको सचिवहरूलाई प्रत्यक्ष निर्देशन दिएको छ। मन्त्रीलाई हो नि त प्रधानमन्त्रीले निर्देशन दिने, सचिवलाई होइन नि। सचिवलाई त मन्त्रीले चलाउने हो।
भनेको मन्त्री बाइपास।
मन्त्री बाइपास गरेर सचिवलाई निर्देशन दिएको छ, सचिवलाई बालुवाटारमा हाजिर गराएर थर्काएको छ, होइन? अनि दिनदिनै चाहिँ तपाईँको आफ्नो कोटेरीका मान्छेहरूले चाहिँ पुरै राज्य चलाइरहेछन्। यस्तो खालको स्वेच्छाचारिता सरकारले देखाइरहेको बेलामा त्यो पार्टीभित्रबाट अपोजिसन भोइस आउनु एकदमै राम्रो कुरा हो। तर यदि भविष्यमा यो पार्टीले सुध्रिएर जाने अथवा सरकार सञ्चालनको पद्धति, सरकार सञ्चालनको सिद्धान्त बदल्ने हुन्थ्यो भने त्यसका लागि त तपाईँले हर एक कुरामा सिलसिलावार छलफल गर्नु पर्थ्यो।
यो स्थायी कमिटीको बैठकमा अर्को एउटा बहस भएको पनि सुने मैले कि यहाँ पर्फर्मेन्स दिन नसक्ने मन्त्रीहरू हेरफेर गर्नुपर्छ, बदल्नुपर्छ भनेर।
बदलेर केही हुँदैन, सिद्धान्त एउटै छ, बदल्नुहोस् न, फेरि अर्को मन्त्री आएर त्यही गर्ने हो।
बदल्नै पर्ने मन्त्रीहरू पनि देख्नु भएको छ तपाईँले?
म त जम्मै उस्तै देख्छु। हेर्नुहोस्, जब सरकारको पर्फर्मेन्स गतिलो छैन, अब तपाईँले गृहमन्त्रीलाई अब बदल्ने भन्नुहुन्छ कि होइन, सञ्चार मन्त्रीलाई बदल्ने भन्नुहुन्छ, कसलाई बदल्ने? शिक्षा मन्त्रीलाई बदल्ने भन्नुहुन्छ कि शिक्षा मन्त्रीको खै कहाँ के राम्रो पर्फर्मेन्स छ त? सरकारी स्कुल जति जम्मै बन्द हुँदै गइरहेछन्।
यो जम्मै भनेको तपाईँको के प्रधानमन्त्री सहित जम्मै कि प्रधानमन्त्री बाहेक जम्मै?
यो त टिमै, यो सरकारै टिमैमा समस्या छ र टिमभन्दा पनि ठुलो चाहिँ यो टिमलाई चलाउने गाइडिङ प्रिन्सिपलमा समस्या छ।
अब एकछिन म तपाईँसँग कुरा गरेँ यसमा सबैभन्दा ठुलो प्रब्लम भनेको जुन गाइडिङ प्रिन्सिपल तपाईँले भन्नुभयो नि, यसमा सबैभन्दा ठुलो समस्या चाहिँ प्रधानमन्त्रीमा देख्नुभयो कि अरू केही चिजमा देख्नुभयो?
प्रधानमन्त्रीमा ठुलो समस्या छ त्यो त नेतृत्वको हिसाबले उहाँले जिम्मा पनि लिनुपर्ने हुन्छ।
के समस्या हो उहाँको?
के गरी हामी विकास गर्दैछौँ भन्ने कुरामै समस्या छ एउटा। अर्को चाहिँ यो सरकार चलाउने भनेको एउटा सम्राटले चलाए जस्तो गरी चलाउने हो कि एउटा लोकतान्त्रिक सरकार चलाउने हो? त्यो सरकार कति पारदर्शी हुनुपर्ने हो, त्यो सरकारले कति आफ्नो माथि आएका आरोपहरूको स्पष्टीकरण अथवा त्यसलाई सच्याउन काम गर्नुपर्ने हो, त्यो बारेमा त प्रधानमन्त्रीले गर्नु पर्यो नि त, होइन? प्रधानमन्त्रीले गोलमटोल जवाफ दिएर उम्किँदै प्रधानमन्त्रीदेखि नै समस्या छ।
भनेको समस्या प्रधानमन्त्रीकै लेभलमा देखियो अब।
हेर्नुहोस्, एउटा कुरा, अर्को ठुलो कुरा के लाग्छ मलाई भने नि, जब नेतृत्वमा भएको मान्छे यस्तो देखिन्छ नि एकदम स्वेच्छाचारी, होइन, काममा केही मतलब त्यो के गरी समाजलाई अगाडि लैजाने भन्ने कुनै भिजन नभएको, होइन, अनि सरकारै कसरी सञ्चालन गर्ने भन्ने मामलामा चाहिँ म र मेरो वरिपरि चल्ने हो भन्ने कुरा बाँकी कसैप्रति विश्वास नभएको, होइन, अनि अर्को थरी मान्छे ब्युरोक्रेसीलाई दोष लाएर हिँड्ने, होइन, यस्तो खालको चाहिँ प्रधानमन्त्री जब पार्टीको पनि अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ नि, त्यो गुण चाहिँ तपाईँको होलसेल पार्टीमा सरेको देख्छु क्या म। फेसबुक ट्विटरमा कार्यकर्ताहरूले गर्ने कुरा, होइन, अब एकदम चाहिँ भोलि गएर काम लाग्ने भनिएका तपाईँको चाहिँ योगेश भट्टराईदेखि चाहिँ तपाईँको रामकुमारी झाँक्रीसम्मले ट्विट गर्ने कुरा हेर्छु क्या म। त्यो झल्को आउँछ क्या, त्यो प्रधानमन्त्रीको झल्को क्या। त्यो चाहिँ एउटा नेता जब सुप्रिम र धेरै नै पावरफुल हुन्छ नि, त्यसको छाया त्यसरी आउँदो रहेछ। त्यसले चाहिँ तपाईँको पार्टीभित्र र सरकार सञ्चालनको मात्रै कुरामा होइन कि एउटा जेनेरेसनै तपाईँको मिसलिड गरिदिने सम्भावना देखिरहेको छु क्या म।
त्यो
एउटा जेनेरेसन बनाउनु पर्ने बेलामा त्यो जेनेरेसन मिसलिड भएर अन्तै पुग्ने क्या।
एकछिन यो नेकपाको बहस हामी एकछिन यहीँ राखौँ एकछिन। अब त्यसपछि हामी अर्को ठुलो दल नेपाली कङ्ग्रेसको बैठकमा प्रवेश गरौँ। उसको पनि त बेहालै देखिन्छ है।
हो, बेहालै छ।
उसको महासमितिको बैठकबाट चाहिँ केही आश लाग्दो कुरा केही भेटाउनु भएको छ तपाईँले?
सबभन्दा ठुलो आवाज उठेको भनेको हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज उठ्यो त्यहाँ। सबभन्दा ठुलो आवाज उठेको भनेको हेर्नुहोस् है, प्रिन्सिपलको कुरामा होइन। जबकि नेपाली काङ्ग्रेस भनेको चाहिँ एकदम पुरानो पार्टी, सबभन्दा पहिला नै सेक्युलरिजमको कुरा गरेको, धर्मनिरपेक्षताको कुरा गरेको उसैले हो, त्यो पार्टी हो जो लोकतन्त्रमा विश्वास गर्छ होइन।
पुरानो पार्टी।
लोकतन्त्र भन्ने एउटा यसलाई पण्डिताई नठानेर एकछिनलाई मानौँ पद्धति ठान्ने हो भने लोकतन्त्रभित्र चाहिँ सबै प्रकारको धर्म, सबै प्रकारको संस्कृतिलाई उत्तिकै बराबरी हक दिने भन्ने हुन्छ लोकतन्त्रमा। अनि न त लोकतन्त्र भयो। मान्छेको धर्म, जस्तै म धर्म मान्दिनँ भने नमान्न पनि पाउनु पर्यो होइन, तर धर्मका आधारमा मान्छेको आस्था छ भने त्यो आस्थालाई तपाईँले चाहिँ राज्यको विषय बनाइदिन मिल्दैन।
यहाँनिर मलाई अनौठो लागेको चाहिँ अब काङ्ग्रेसको मानिसहरू के भन्छन्, उनीहरूको कुराहरू लेखेको पढ्ने हो भनेदेखि उनीहरूको झन्डामा रहेको चारवटा तारामध्ये एउटा तारा धार्मिक स्वतन्त्रताको हो भन्दछन् र त्यो पार्टीको एउटा विचारकै भनौँ बीपी कोइरालाकै विचारहरू पढ्ने हो भनेदेखि उनी कहिले पनि हिन्दू धर्मको पक्षमा लागेको देखिँदैन, त्यो दस्तावेजले देखाउँदैन।
हो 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 हो
त आज आएर उनका कान्छा छोरा हिन्दू राज्य भन्दैछन् र त्यहाँ रहेका झन्डै त्यो पनि डाक्टर।
हो। त्यो पनि उहाँ डाक्टर हो, मेडिकल डाक्टर होइन। उहाँलाई के चिन्ता छैन भने यो देशमा स्वास्थ्य चौकीहरू ठिकसँग फङ्सन किन गरिरहेको छैनन् भन्ने उहाँलाई चिन्ता छैन होइन। जनताका छोराछोरी किन अब अचानक एक दिन एकजना सुत्केरीलाई हेलिकप्टरले उद्धार गर्यो भनेर त जनताको स्वास्थ्यको समस्या त समाधान हुँदैन नि त होइन। अलि ठुलो रोग लाग्यो भने तपाईँकै हालत के हुन्छ यहाँ? अलिक ठुलो रोग लागोस्, 10 लाख रुपियाँ 5 लाख रुपियाँ तुरुन्त निकाल्न पर्ने होस्, तपाईँ र म दुईजनाकै हालत खराब हुन्छ अहिलेको अहिले। यो चिजलाई, यो स्वास्थ्य जस्तो चिजलाई बजारको विषय बनाउन हुँदैन, बजारको व्यापारको विषय बनाउनु हुँदैन होइन।
व्यापारको विषय बनाउनु न।
व्यापारको विषय नबनाइकन जनताको आधारभूत हकको विषय बनाउने हो भनेर त फेरि संविधानमा लेखा पनि छ है, लेखन चाहिँ होइन। त्यो भन्ने बारेमा बहस गर्नुपर्ने मान्छे होइन र उहाँ। बच्चाले पढ्ने स्कुल किन बन्द भइरहेछन् भन्ने बारेमा बहस गर्नुपर्ने होइन र उहाँले हिन्दू राष्ट्रको बहस गर्न सुहाउँछ त?
किन गर्नुभयो होला?
किनभने सबैलाई के लागिरहेछ पछिल्लो समय भने नेपालमा हिन्दू राष्ट्रको कुरा गऱ्यो भने धेरै भोट पाइन्छ भन्ने लागिरहेछ क्या।
सिर्फ भोट।
त्यही हो, त्यो त अर्को केही लजिकै छैन त्यसको। धर्मनिरपेक्षता भनेको हिन्दूको विरोध होइन नि त, हिन्दूको विरोध नै होइन, बुद्धिस्टको विरोध नै होइन, क्रिस्चियनको विरोध नै होइन।
ए यहाँ बहुसङ्ख्यक मानिसहरू हिन्दू धर्म मान्ने छन्, त्यो पक्षमा बोलिदियो भनेदेखि हामीप्रति सिम्प्याथी राख्छन्, मत आउँछ, यति
मान्छन् हो, पैसा भोट आउँछ भनेर हो, त्यही हो, भोटको राजनीति गरेको हो।
यति हो।
कमल थापाले पनि त्यही हो नि, हेर्नुहोस् न, सबको त कसरी देखियो नि त।
अहिले
अब जब एउटा विवादास्पद क्रिस्चियन संस्थाले काठमाडौँमा त्यत्रो ठुलो कार्यक्रम गर्छ, हिजो चाहिँ सनातन धर्म त्यो संविधानमा नराखी भएन भनेर धर्मनिरपेक्षतालाई त्यहाँ गोलमाल गर्नको लागि सबै नेकपाका, अहिलेका नेकपा, त्यति बेलाका एमालेका नेताहरूले, कैयौँ माओवादीका पनि त्यति बेलाका नेताहरूले, काङ्ग्रेसी नेताहरूले सधैँ एउटै तर्क गर्ने गरेका छन्। त्यो भनेको यो देशमा क्रिस्चियनहरूको प्रचार बढिरहेछ, क्रिस्चियन कन्भर्सन बढिरहेछ भनेर सबभन्दा धेरै त्यही होइन तर्क दिएको। अनि एउटा चाहिँ धेरै पैसा भएको होइन, आफ्नै जेट के अरे उडाएर आउन सक्ने एउटा क्रिस्चियन, त्यो पनि क्रिस्चियनमा पनि विवादास्पद क्रिस्चियन संस्थाको कार्यक्रममा चाहिँ त्यसै भन्ने मान्छेहरू सबका सब किन पुगेका त त्यहाँ? यो त नाटक हो नि त त्यो, यो त नाटक हो। यो हिन्दू राष्ट्र र क्रिस्चियनले खायो भन्ने कुरा नाटक हो। नाटक भनेको राजनीति हो। हेर्नुहोस्, त्यो राजनीति गरेको मान्छेलाई त सजिलै तपाईँको चाहिँ कन्फ्युज गराइदिन सकिन्छ नि त।
यो त्यसभएदेखि
हिन्दू राष्ट्र किन चाहियो भन्दा क्रिस्चियन बढाएको त्यो होइन नि त, त्यो होइन।
तर्क त्यो होइन रहेछ,
धर्मनिरपेक्षता क्रिस्चियनले ल्याइदिएको भन्ने होइन नि त।
यो देखाउने तर्क रहेछ होइन।
हो, धर्मनिरपेक्षता भनेको त तपाईँको सेक्युलरिजम भनेको खासमा पश्चिमबाटै बनेको कन्सेप्ट हो।
खास कुरा
तर सेक्युलरिजम भनेको त राज्य कुनै पनि धर्ममा इन्भल्भ नहुने भनेको हो नि त।
यहाँनिर त्यसभएदेखि राप्रपा भन्नुहोस् या कङ्ग्रेस अहिले जुन चर्चा गरिराखेका छ,
सबै कमल थापा पनि त्यो संस्थाको कार्यक्रममा बकाइदा पटक पटक उपस्थित हुनुभएको रहेछ।
यसको मतलब चाहिँ उनीहरू त्यो भोटको राजनीति गरिरहेको।
धर्मको नाममा भोटको राजनीति गरेको
काङ्ग्रेसका चाहिँ आदि जसो महासमितिका सदस्यहरूले हस्ताक्षर गरेछन्। अघि पढ्दै थिएँ मैले, त्यहाँ करिब 715 जनाले, करिब 1500मा 715 भने त आदि नै भयो।
हो। हो, आदि नै हो।
आदिले चाहिँ अब हिन्दू राज्य हुनुपर्छ भने के नबुझिकन भने कि उनीहरू पनि यही मतको आधारमा प्रभावित भए कि अथवा उनीहरूलाई कसैले कान फुक्यो?
एउटा कुरा चाहिँ के छ भने केही नेताहरू चाहिँ चलाखीपूर्ण ढङ्गले राजनीति गरेको हो केही नेताहरूले। बाँकी मान्छेलाई हामी सबै धेरैजना भएर कन्फ्युज गरिदिएको। बाँकी मान्छेलाई हेर्नुहोस्, मिडियामा पनि कस्तो न्युज आउने गर्छ भने यति क्रिस्चियन बढे भन्ने न्युज आउँछ क्या। मानौ कि नेपालमा क्रिस्चियन बढाउने काम हिन्दू राष्ट्र नभएको हुनाले भइरहेछ भने जस्तो क्या। कति सजिलो तथ्य थाहा छैन भने नेपालमा चाहिँ ठुल्ठुला मान्छेका छोराछोरी पढाउने Saint Xavier's college, Saint Xavier's school पञ्चायतकालदेखि थियो र त्यसमा सबभन्दा ठुला हिन्दू राष्ट्रका प्रवक्ताका छोराछोरी पढ्ने हुन्। यति सामान्य कुरा पनि थाहा छैन, किन भन्ने कुरा पनि त बुझ्नु पर्यो नि त, होइन?
त्यही सेन्ट जेभियर सेन्ट मेरिजमा जानलाई कत्रो सोर्स फोर्स होइन, अहिले पनि
कत्रो अहिले पनि लाग्छ, अहिले पनि सोर्स लाग्छ। अरे फेक कुरा हो क्या यो सब। यो कुरा चाहिँ मेन कुरा के हो भने हाम्रो राज्य सत्तामा आजको दिनमा आइपुग्दाखेरि, खास गरेर 1950sदेखि यता आएपछि राज्य सत्तामा यो क्रिस्चियन धर्म छिराएर राजनीति गर्ने कुरा त यो साम्राज्यवादको बेलाको कुरा हो। 1950sदेखि त साम्राज्यवाद जब कोल्याप्स भयो नि अनि राज्यहरू स्वतन्त्र हुँदै आए, त्यहाँदेखि यता त अब विश्व ब्याङ्क, IMF, ADB होइन, अनि विभिन्न INGO मार्फतबाट राजनीति भइरहेछ नि त। कहाँ धर्मको कुराले राजनीति हुन्छ अहिले?
हुँदैन।
अहिले त मूलभूत राजनीति त आर्थिक नीतिको माध्यमबाट हुन्छ नि।
अहिले एउटा तर्क के पनि गरिँदैछ, खास गरी यो वामपन्थी ब्याकग्राउन्डका मानिसहरूको तर्क के पनि छ भने कि यो क्रिस्चियन धर्मको प्रवर्धन सँगसँगै यहाँ पश्चिमाहरूको प्रभाव बढ्ने र यसले चीनलाई घेर्ने नीति लिएको छ भन्छन् होइन?
क्रिस्चियन धर्म किन चाहियो भन्छु क्या म, त्यही भएर यो कुरा त मान्छेले नबुझेर 1950देखि यताको 1950देखि यता जब दोस्रो विश्वयुद्ध पछाडि अमेरिका शक्तिशाली भयो, त्यहाँदेखि यताको अमेरिकी र युरोपियन अनि अरू ठुला धनी देशहरू जापान सहितको नीति के छ, संसारमा आफू पुग्ने तरिका के छ, चिनको पनि अहिले तरिका त्यही हो क्या। अहिले चिन पनि पुगिरहेछ सिल्क रोडको कुरा गरेर। यो तरिका के हो भन्ने नबुझेर हो। हेर्नुहोस्, पहिला साम्राज्यवादको बेलामा धर्मै लिएर आएका हुन्, तर धर्म सँगसँगै व्यापार लिएर आएका हुन्, त्यस सँगसँगै डेमोक्रेसीको फिलोसफी लिएर आएका हुन्, सँगै लिएर आएका हुन् नि त। अनि त्यस पछाडि 1950देखि यता न्यू लिबरलिजम, नवउदारवादको कुरा लिएर आएका हुन् होइन। अनि त्यस पछाडि चाहिँ विश्व ब्याङ्क मार्फतबाट तपाईँको राज्यको आर्थिक नीतिहरू प्रभावित गरेर आएका हुन्, एसियन डेभलपमेन्ट ब्याङ्क बनाएर आएका हुन्, IMF बनाएर आएका हुन्। यिनीहरू के तपाईँलाई लाग्छ ब्याङ्क मात्रै हो?
होइन।
ब्याङ्क मात्रै होइन नि यिनीहरू। यिनीहरूले त पोलिसी लेभलमा कैयौँ कार्यक्रम बनाउँछन्।
अहिले त्यसो भएदेखि प्रभाव पार्नको लागि यहाँनिर धर्मको आड लिइराख्नु पर्दैन।
त्यो 50sदेखि छैन धर्म। हेर्नुहोस्, धर्म मुख्य कुरा होइन, धर्म फेरि त्यो एउटा अलग्गै छ, धर्म चलाउने चर्चहरूको राजनीति अलग्गै छ आजकल, त्यो छायामा छ।
हामी कहाँ किन यो
उनीहरूको राज्य सत्ता जो पावरफुल छ नि अमेरिका जस्तो,
अनि हामी कहाँ किन त फेरि यो क्रिस्चियनिटी प्रमोट भयो, यसले चाहिँ नुलो यो भयो त्यो भयो भन्ने।
त्यही गरेर कन्फ्युज गराइदिएर मान्छेलाई हिन्दू धर्मतिर पुर्याइदिने होइन, मान्छेलाई झन् कन्फ्युज गराइदिने काम हो क्या। तपाईँ सही ठाउँमा तर्कै गरिराखेको छैन नि त यो त। धेरै मिडिया पिपुलहरूलाई मैले भन्ने गरेको छु, सही ठाउँमा कुरा गरौँ, इन्फ्लुएन्स पक्का पक्का पश्चिमाहरूको हो।
अब
अहिले आएर चिनले पनि त्यही गर्न खोजिरहेछ, इन्फ्लुएन्स पक्का पक्का भारतको हो, तर इन्फ्लुएन्स के गरेर आइरहेछ भन्ने बुझ्नु पऱ्यो नि त होइन। भारतले तपाईँलाई रेल बनाइदिने भयो भने चाहिँ इन्फ्लुएन्स हुने कि नहुने कुरा त त्यसरी बुझ्नु पऱ्यो नि होइन। अनि तपाईँ एडिबीले तपाईँको चाहिँ मेलाम्ची बनाइदिने भएपछि चाहिँ इन्फ्लुएन्स हुने कि नहुने कुरा त त्यसरी बुझ्नु पऱ्यो नि त होइन।
सांसद बस्ने कुर्सी युएसएडले ल्याएर राखिदिएपछि प्रभावित हुने।
सबै थोक उनीहरूले ल्याइदिँदा हुने कि नहुने त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो नि त।
मतलब यो कङ्ग्रेसको बैठकमा यो हिन्दूको मुद्दा जुन उठ्यो नि होइन, यो चाहिँ स्वतःस्फूर्त उठेको जस्तो लाग्छ तपाईँलाई कि यहाँ पछाडि यो
राजनीति हो, स्वतःस्फूर्त केही हुँदैन राजनीतिमा। हेर्नुहोस्, स्वतःस्फूर्त केही हुँदैन, सोची सम्झी हो।
स्वतःस्फूर्त
डाक्टर साहबलाई हिन्दू धर्म चाहिएको त्यसै होइन, उहाँ आफै डाक्टर हो होइन, बायोलोजी पढेर आउनु भएको छ, ह्युमन एनाटोमी पढेर आउनु भएको छ।
यो जानी बुझिकन भइरहेका।
एकदमसित जानी जानी गर्ने हो सब। राजनीतिमा केही पनि नजानिकन गरिँदैन। हेर्नुहोस्, केही पनि नजानिकन गरिँदैन। त्यो धर्मनिरपेक्षताको तल सनातन धर्मको रक्षा गर्ने भनेर त्यसै लेखेको होइन। राष्ट्रपति त्यसै हिन्दू धर्मको टिका लाउन भनेर प्रधानमन्त्री राष्ट्रपति त्यसै मान्छे लाइन लगाएर बस्छन्। यो सब कुरा सोचे सम्झे गर्ने राजनीति हो। हेर्नुहोस्, यो त राजनीति हो नि। अब बाँकी मान्छेलाई कन्फ्युज गराउनलाई सबै लागे, सबैले गराइदिएको कन्फ्युजन हो। यसले सही ठाउँमा पुग्दैन। अनि के गर्नुहुन्छ तपाईँ? हिन्दू राष्ट्रमा पुर्याउनुहोस् कि क्रिस्चियन राष्ट्रमा पुर्याउनुहोस्, जनताको समस्या समाधान हुँदैन त्यसले।
यसले अर्को एउटा कन्फ्युजन पनि ल्याइराखेको छ नि, कन्फ्युजन भनौँ अथवा बहस भनौँ न, कि ये हिन्दू राज्य नभइकन हामी धर्मनिरपेक्षमा जाँदाखेरि, एकात्मकबाट सङ्घीयतामा जाँदाखेरि यो व्यवस्था धान्न पो नसकिने रहेछ कि, यसले हाम्रो सांस्कृतिक परम्पराहरू, सम्पदाहरू अथवा हाम्रो चाहिँ आचरण संस्कारहरू पनि मासी पो दिँदो रहेछ कि
त्यस्तो हुँदैन नि,
भनेर अहिले खुब बहस भइरहेको छ नि।
त्यस्तो हुँदैन नि। त्यो त नबुझेर कुरा भइरहेछ क्या हाम्रोमा। धर्मनिरपेक्षता भनेको प्रधानमन्त्रीले न त दसैँमा टीका लगाइदिन्छ न त क्रिसमस मनाउँछ प्रधानमन्त्रीको हैसियतले।
हाम्रो त टीका लगाइदियो नि त,
हो, समस्या त्यहाँ छ नि त। टीका पनि लगाइदियो, क्रिस्चियनहरूको 1 करोडको पुरस्कार पनि दुइटै गरेको छ नि सर, एउटै मात्रै गरेको छैन नि। राजनीति गरे हो नि त उनीहरूले त। उनीहरूले त राजनीति गरे, उनीहरूले त घरि यो धर्मबाट यो धर्मको एउटा अर्गनाइजेसन
त्यो टीका लगाइदिएको पनि, त्यो दसैँमा टीका लगाइदिएको पनि राजनीति हो।
राजनीति हो।
अस्ति त्यो
दौरा सुरुवाल पनि राजनीति हो, गरेको सबै राजनीति हो होइन? राजनीति त राजनीति गरेको हो। त्यसो गर्दाखेरि
त्यो दौरा सुरुवाल पनि अनौठो लाग्छ मलाई। हिजो चाहिँ तपाईँको बाहिर रहँदाखेरि हिजोको एमाले पनि बाहिर रहँदा लगाएन, प्रधानमन्त्री मन्त्री हुँदा सांसद हुँदा लगायो, हिजो माओवादी पनि बाहिर हुँदा लगाएन, आज सभामुख हुनुहुन्छ महराजी लगाइराख्नु भएको छ, यो पनि राजनीति हो।
उहाँलाई राजनीति हो। पञ्चायतकालमा पनि त्यस्तै हुन्थ्यो।
हिजो बाहिर
एउटा उखानै थियो नि,
बसेर नलगाउँदाखेरि पनि राजनीति हो।
एउटा उखानै थियो नि। आज मलाई दरबारमा बोलाए पहिला पञ्चायतकालमा क्या, अब के अरे महाराज धीराजले बोलाइबक्स्यो, फर्केर आएँ म एकदम खुसी छु, आज दौरा सुरुवाल सिलाउने हो भनाइ नै थियो। मन्त्री नहुँदा उसले पनि दौरा सुरुवाल लाउँदैन थियो, पञ्चायतकालमा पनि लाउँदैन थियो।
अब यो कङ्ग्रेसको महासमितिको बैठकबाट चाहिँ तपाईँले के आशा गर्नुभयो?
खास आशा गर्ने ठाउँ केही देख्दिनँ म। त्यो जुन विधानको कुरा चलिरहेछ नि, त्यसमा चाहिँ के अरे नेताहरूको उमेर हदको कुरा नि एक समय उठाएको थिएँ, त्यो अहिले छैन त्यहाँ, होइन, त्यो चर्चामै छैन।
त्यो चर्चामै छैन। यहाँनिर अनौठो लागेको कुरा तपाईँ समक्ष राख्न मन लागेको कि त्यहाँ नेतृत्व पङ्क्तिको खुब आलोचना भइरहेको मैले सुनिराखेको छु, यो भएन, यो गरिएन आदि इत्यादि कुराहरू।
हो हो हो,
नेतृत्व पङ्क्तिभन्दा वैकल्पिक विचार राख्ने यिनीहरू चाहिँ अलिक चर्चित युवा नेताहरू पनि हुन् अथवा यिनीहरूले केही गर्छन् है भनेर आश गरेका नेताहरू पनि हुन् भन्नेहरूले चाहिँ यो महासमितिको बेलामा त्यस्तो केही करिस्मेटिक केही काम गरेको अथवा वैकल्पिक विचार राखेको, यिनीहरूमा केही आइडिया रहेछ है भन्ने छाप छोडेको केही पाउनुभयो?
देखेन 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 देखेन।
देख्नु भएन?
सबभन्दा मैले भने सबभन्दा प्रभावकारी काम भनेकै शशाङ्क खुमबहादुरहरूले गर्नुभयो त्यो पार्टीभित्रको त्यही हिन्दूवाला।
यो यही हिन्दूवाला अरू अरू
त्योभन्दा अरू केही कुरा भएको सुन्नुमा मैले त सुने छैन। अब विधानको मामलामा त त्यो पदको बाँडफाँडको झगडा हो त्यो।
अब त्यस भएदेखि के कङ्ग्रेस यो हिन्दूको मुद्दा बोकेर हिँड्ला?
अहिले हिँडिहाल्ला त भन्न सकिन्न, तर त्यहाँभित्र एउटा बलियो मत बनायो पार्टीभित्र, होइन? त्यो मेरो हिसाब किताबमा त त्यसले 2-3 वर्ष पुग्दा नपुग्दा ठुलो काङ्ग्रेसलाई धन सङ्कटतिर धकेल्ने हो।
यो समस्या चाहिँ कङ्ग्रेसको मात्रै होला कि अहिलेको नेपाल कम्युनिस्ट पार्टी हुन त उहाँहरू हामी भौतिकवादी हौँ, हामी ईश्वर अथवा भगवान् मान्दैनौँ भन्नुहुन्छ,
राजनीति गर्ने बेला मान्नुहुन्छ, त्यो भन्ने बेला पण्डिताइ गर्ने बेलामा भन्ने हो, राजनीति गर्ने बेलामा भन्ने होइन। राजनीति बेलामा टिका लगाइदिने हो बसेर, होइन?
यसरी
मान्छेलाई लाइन लगाएर घुँडा टेकाएर टिका लगाउने हो।
त्यहाँ पनि हिन्दू मत राख्ने मानिसहरू होलान्।
छन् छन्, किन नहुनु। अहिले पछिल्लो समय एउटा ठुलो कन्फ्युजन चाहिँ बनेको छ क्या हाम्रोमा।
मलाई एउटा लागेको नि, जस्तो कङ्ग्रेसमा अहिले जुन एउटा ठुलो मत देखियो नि, त्यहाँका झन्डै 700 725 मानिसहरू महाधिवेशन के अरे महासमिति सदस्य भने कङ्ग्रेसको त अलिक ठुलै पोजिसनको हुन्छ जस्तो लाग्छ।
हो,
त त्यो लेभलको मानिसले चाहिँ यसरी प्रभावित भयो भने यो कुराले राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाउँछ कि बनाउँदैन?
राजनीतिलाई तरङ्गित बनाउँछ, तर कालान्तरमा त्यसले पार्टीलाई असफल बनाउँदै लैजान्छ। जस्तै कि अहिले केपी ओलीको सरकार असफल हुनुको एउटा महत्त्वपूर्ण कारण के पनि हो भने उहाँहरूले जे कुरा भन्दा चुनाव जितिन्छ त्यो भन्नुभयो, तर गर्ने के हो भन्ने थाहा थिएन क्या। चुनाव जितिन्छ भन्ने थाहा थियो, जस्तै सङ्घीयताको विरोधै गर्दा चुनाव जितिन्छ भन्ने थाहा थियो, होइन? सुदूरपश्चिममा थारू र त्यहाँको पहाडी समुदायको बिचमा फाइट गराउँदा चुनाव जितिन्छ भन्ने थाहा थियो। त्यो क्यालकुलेसन हुन्छ हेर्नुहोस् सबको, यस्तो सब हिसाब किताब थाहा छ, तर ठ्याक्कै हामीले समाजलाई कता लैजाने हो त्यो थाहा छैन।
त्यो चाहिँ थाहा छैन।
त्यो त संविधान बनाउने बेलामै बिगारिसकेका नि, थाहा भएको भए बिगार्थ्यो त।
यो जुन मत बढेर आयो नि हिन्दूवाला, यो जुन मत बढेर आयो, यसले के अन्तत संविधानमै आघात पुर्याउँछ?
संविधानमा आघात नपुर्याइहाल्ला, किनभने संविधानमा अलरेडी त्यो घुमाइ फिराई हिन्दू जस्तै बनाएको छ, त्यो धर्मनिरपेक्षतालाई गोलमाल गरेको छ।
तर त्यसले नेतृत्वलाई दबाब दिन्छ हैन?
अनि यस्तो हो नि त, तपाईँले संविधानमा धर्मनिरपेक्षता भनेर लेख्नु भएको छ भने प्रधानमन्त्रीले त्यहाँ उभिएर टीका लाउन मिल्दैन नि त, राष्ट्रपतिले मठ मठ चार्न मिल्दैन नि त।
नेतृत्व
त्यही गरिराख्नु भएको छ जो राजाहरूले गर्थे, अनि धर्मनिरपेक्षतै भएन नि त्यो त।
अब यहाँबाट निक्लेपछि नि अब दुईटै पार्टीको हामी अन्त्य अन्त्यमा छौँ। अब दुईटै पार्टी स्थायी समितिबाट नेपाल कम्युनिस्ट पार्टी निस्केपछि महासमितिको बैठकबाट कङ्ग्रेस निस्केपछि को चित्र कस्तो कल्पना गर्दै हुनुहुन्छ?
म त उस्तै देख्छु जस्तो हिजोसम्म चलिरहेको थियो यस्तै नै हुनेवाला छ।
यस्तै लठाबज्र
किनभने काङ्ग्रेस प्रतिपक्षको रूपमा इतिहासमा सबैभन्दा कमजोर प्रतिपक्ष भन्छु म यो काङ्ग्रेस।
केही यस्तो हुँदैन, बुझेँ, तर यस्तो हुँदैन। यहाँबाट निस्किसकेपछि चाहिँ हामी प्रतिपक्षको रूपमा अलिक सशक्त हुनुपर्छ, सदन र सडक दुवै चाहिँ हाम्रो होल्डमा हुनुपर्छ भन्ने कुरा छैन।
छैन, त्यो छैन। किन छैन भने वैचारिक रूपमै समस्या भयो नि त। उहाँहरूको पार्टीभित्र सबभन्दा ठुलो लबी यति बेला हिन्दू राष्ट्रको लागि भइरहेछ भने वैचारिक रूपमै सङ्कटग्रस्त भयो। उहाँहरू चाहिँ जनताको समस्याहरूको बारेमा छलफल गर्नु भएन क्या त्यहाँ।
त्यसो भए काङ्ग्रेस झन् सङ्कटमा पर्छ।
अब काङ्ग्रेसको झन् सङ्कटमा पर्ने हो काङ्ग्रेस, यो विचार जति बढ्दै जान्छ काङ्ग्रेस उति सङ्कटमा पर्दै जाने हो।
अब
यता नेकपा पनि सङ्कटमा पर्दै जाने हो।
नेकपा चाहिँ किन सङ्कटमा पर्ने?
नेकपा भने त वैचारिक रूपमा स्पष्ट त छैन।
त्यहाँबाट निक्लेपछि त यस्तो हो नि त, त्यहाँ तपाईँले अघि नै भन्नुभयो नि, त्यहाँ हामीलाई पनि भाग देऊ, हामीलाई पनि साझेदारीमा राख, हामीलाई पनि अलिकति हस्त नमस्कार गर भने हो, त्यो गरिदिएपछि त भइहाल्यो नि।
अब उता त्यो गर्नेवाला छैनन्, त्यो गर्दैनन्। मैले भने जवाफ दिन्छन् अन्तिममा,
त्यति गरिदिएर पार्टी मिल्छ, कुरा मिल्छ, आलोचनाहरू कम हुन्छ भनेदेखि केपी ओलीलाई गर्न के समस्या?
केही केही चिज मिलाइदेलान्, केही केही चिज एक दुईजनालाई कहाँ कसरी शान्त पार्ने भन्ने तरिका नेताहरूलाई थाहा हुन्छ, त्यो गर्लान्। तर जब वैचारिक रूपमा कसरी जाने पार्टी भन्ने बारेमा स्पष्ट छलफल हुँदैन, सरकार कसरी चलाउने भन्ने बारेमा स्पष्ट छलफल हुँदैन, तब त्यसो भइसकेपछि त्यो पार्टीले स्थायी समितिको बैठक सकेपछि के गर्ला त? अनि
त्यो स्थायी समितिको बैठकबाट निस्किसकेपछि त्यो पार्टीभित्रको प्रतिपक्ष जुन छ नि
त्यो चाहिँ अलिक बलियो होला कि जस्तो देखिन्छ।
बलियो पो।
अब बलियो अलिक संस्थागत भनेको अब
म चाहिँ के सोध्न खोज्दै थिएँ भने तपाईँलाई त्यसले चाहिँ अब सरकारलाई सहयोग गर्छ कि नगर्ला, गर्ला कि नगर्ला भनेर सोध्दै थिएँ।
त्यसले एउटा प्रतिपक्षी भोइस बनाउँछ। अब हेर्नुहोस् त्यो पार्टीभित्र त्यो एउटा बनाउँछ हो, किनभने एकचोटि निस्किसकेपछि त्यसले एउटा स्वरूप ग्रहण गर्छ।
त्यो झन् जब्बर हुने भयो अब। यसको मतलब चाहिँ अबका दिन केपी ओलीको लागि त्यति सजिला रहेन।
धेरै अप्ठ्यारो पनि नहोला होइन, अहिलेको जस्तो जे गरे पनि मेरा चाहिँ सब चिज हुन्छन् भन्ने जस्तो चाहिँ अलिक नहोला कि
तर उहाँसँग त्यो दुई तिहाई जुन मत छ नि,
छ। त्यसकारण उहाँ खासै डराउनुहुन्न। छन् त उहाँको प्रतिपक्षमा पहिल्यैदेखि चाहिँ के अरे माधव नेपालहरू त हुनुहुन्छ नि त पार्टीभित्र।
त्यहाँभित्र अब ठुलो प्रतिपक्ष भनेको को रह्यो, माधव नेपाल कि वामदेव?
ठ्याक्कै भोट हाल्ने बेलामा त उहाँहरू पनि प्रतिपक्ष हुन सक्नुहुन्न नि त। फेरि ठ्याक्कै त्यो प्रतिवेदनलाई फेल कि पास गर्ने बेलामा त प्रतिपक्ष हुन सक्नुहुन्न नि त।
केपी ओलीको आम्ने सामुन्ने रहने पात्र को हुने भयो अब त्यहाँ?
अब केही केही वैचारिक कुरा गरिरहनु होला घनश्याम भूषालले, वामदेवले अलिकति च्यालेन्ज गर्नु होला, त्यसमा माधव नेपाल पनि मिसिनु होला। तर धेरै ठुलो स्केलमा उहाँहरूले गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
प्रचण्डजी
प्रचण्ड त यति बेला अध्यक्षसँगै हुनुहुन्छ नि, साथसाथै हुनुहुन्छ। उहाँहरूको बिचमा त अहिले पक्ष प्रतिपक्षको भूमिका निर्माण भइसकेको छैन,
उहाँहरू साथ साथमै हुनुहुन्छ, पार्टीको तल्लो तहको एकीकरणसम्म उहाँहरू साथ रहनुहुन्छ।
साथसाथमा हुनुहुन्छ, बिल्कुल प्रतिवेदनै साथै छ, साथ रहनु होला। किनभने एक त एकीकरणको काम गर्न छ, अर्को दुईजनाले संयुक्त प्रतिवेदन बनाउने गरिकन समझदारी कायम छ, अर्को पार्टी सरकार चलाउने मामलामा र अरू धेरै मामलामा छलफल हुने नै दुईजनाको मात्रै छ नि त। त्यही भएर त अरूलाई झोँक चलेको हो नि, दुईजना मात्रै छलफल गरेर मन लागेको गरिरहेछन् भनेर त झोँक चलेको हो। कुरा चाहिँ प्रष्टै छ, हेर्नुहोस्, छिनालेर उहाँहरूले स्थायी समितिमा कुरा गर्नुभएको छैन, मोटो मोटो कुरा गर्नुभएको छ। त्यो भनेको भने असन्तुष्टि विस्फोट हो। असन्तुष्टि म्यानेज भयो भने खुसी नै हुनुहोला, किनभने हिजो त्यत्रो समयदेखि यतिका धेरै समस्याहरू देशमा उब्जिरहेछन्, कसैले एक शब्द बोलेनन् नि। बोल्नै पर्यो भने सरकारको समर्थनै गरेर बोले नि। जस्तो सुकै संवेदनशील इस्युमा पनि कसैले पनि विरोध गरेको देखिएन क्या। अहिले पार्टीभित्र स्थायी समितिमा यसो पोजिसन राख्नुपर्ने भएर राखेको मात्रै हो। भोलि फेरि बाहिर निस्केपछि हेर्नु होला, उहाँहरूले फेरि पनि सरकारको विरोध गर्नुहुन्न त्यहाँबाट बाहिर निस्केपछि।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ युग पाठकसँग, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।